ग्याङ गुच्ची ग्याङ गुच्ची ग्याङ ग्याङ। काम सकिन लाग्यो भन्छ भाइले, तर हाम्रो काम भने ल्याङ फ्याङ। भोलि बिहान गर्ने हो कि मम्मीले, ए बेलुका आएर मम्मीले गर्ने हो कि घरमा कि ल्याङ ल्याङ हो। मैले एउटा लिरिक्स मिलाइरहेको थिएँ क्या, म पनि घरको शान्त छोरो, कसैलाई मबाट आश छैन। ल अहिले सनसेट पनि च्याट्टै हुन लागिसक्यो है, बादलको मस्त देखिरहेछ। ए तिमी पिरतीको छाता ओढाउन हो, तिमी र म घुम्न जाउन। सो मिस्टर जीवन हाम्रो गिटार सिजन 2 को सिङ्गर हो। ठिक छ, कलाहरू देखाउनुपर्छ, नलजाऊ। सो त्यही हो, आज नेक्स्ट डे अनि आजको दिनचर्या सुरु भइसकेको छ। उठ्नु त बिहानै उठ्या हो, तर केटाहरूको लक्षण फस्याङ यताउति गर्दा त्यस्तै हो। केटाहरू ड्युटी हिँडेको यस्तो छ, जर्सी लाएर ड्युटी हो। उसको त छँदैछ, तर उसको त जमानादेखि गेटअपै हो। नेपाल हो, ठिक छ, पायो। अब चाहिँ घर जानुपर्ने हुन्छ आज चट्ट लगाएर। अब घर गएर अरू काम केही छैन, सुत्नुपर्ने हुन्छ चक्क लगाएर। राति अलिकति रमाइलो भयो भनौँ, अलिअलि मिलाएर भन्नुपर्दाखेरि अब चाहिँ फेरि केटाहरूसँगै जाने हो। अब त्यहाँ कफी सफी चिया सिया खाने हो। भोलि फेरि यो घरै आउँछ होइन, भोलि यसलाई फेरि भेट्ने हो, भोलि यसको गाना फेरि सुन्नुपर्छ। झ्याङ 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 झ्याङ।
हाम्रो भाइहरूको यो पर्स छुटेको।
जहिले मोबाइल छुट्टिने मान्छे।
मोबाइल होइन, आज त पर्स छुट्यो।
ए आज पर्सै छुट्टिएको ला, आज कसरी घर जानु त नि, तनाव हुन्छ त नि। ल हामी लाग्दैछौँ है त। हाम्रो मिस्टर जीवन राईको एक इसारामा अटोहरू रोक्दो रहेछ फेरि जनकपुरमा, फेरि भ्याउँछ जनकपुरमा एक इसारा यस्तो रे यस्तो रे होइन, रोकिदिरहेन। ल आमा, ल अटो पाइसक्यो, अब हामी जाने हो है।
यस्तो यस्तो सुने सुने जस्तो लाग्यो।
उता गएर अब कफी खानुपर्ने हुन्छ। कफी फेरि कस्तो मनै परेन यार है। दिन चाहिँ कस्तो अडाइआएको छ है अहिले। ल गाइस, हामी चाहिँ जानकी मन्दिर पनि आइसक्यौँ।
ढोक्न माछाले
रोकिहाल्छ नि। ए म त यस्तो छ हेर न, बाटो प्याक प्याक प्याक। ए बेसकिटा।
कालो चस्मा लाउ है मैया विशाल बजारको
अँ
2-4 हजारको
ल मार्केट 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 भ्यू।
तिम्रो एक्स बोयफ्रेन्ड जस्तो छुइनँ म भुक्का, फाल्दैछु 2-4 हजार यताउता।
अँ अँ
त्यति हो सक्यो।
हजुरको केही छ?
केही पनि छैन मेरो त।
ल हामी शिवचोक आइपुग्यौँ। अब फेरि सुजन फेरि ए हुने भयो, त्यहीँबाट जान्छु भनेको। अब केटाहरूले भनिहाल्यो होइन, उतै जाउँ भनेर, ठिकै छ गइदिउँ न होइन। अब आज पनि त अब घर पुग्ने त हो नि, जति बेला पुग्यो पनि होइन, मिलाएर बिस्तारै जानुपर्छ।
मिलाएर
ए
टिकटक गाइसहरू कहाँनिर यता के यता?
हल्का अगाडि यता। त्यही हो, सालो चाहिँ के अरे भाइ चाहिँ त्यहाँ मैदा हान्दैछ, म चाहिँ कफी खाँदैछु। त्यही हामी अहिले अब एकछिनपछि निस्किने हो, गर्मी भइरहेको छ है भाइ, एसी चलिरहेछ बिस्तारै मिलाएर। ल गाइस, ल ब्रेकफास्ट यो कुकर मोमो खानु मन छ भने फल्सन क्याफेमा आउनु होला जनकपुरको। हामी त के अरे प्रमोसन हान्न आएको जस्तो भइरहेन। ल ल गाइस, हामी चाहिँ एकछिन बस्यो त्यहाँ, ब्रेकफास्ट खाने। त्यसपछि चाहिँ हामी अहिले लाग्दैछौँ छाता ओढेर। घाम यस्तो छ नि आम्बो, घाम हेर न। हिजो त आउने बेला यस्तो थिएन है भाइ, आज त वाइल्ड घाम छ यार।
हिजो चाहिँ बिहानै पानी पर्ने जस्तो समय भएको थियो नि त, अनि बबालै थियो भनौँ, कुलै थियो। आज चाहिँ यो चिरिकै घाम लागेछ। त्यही अब चाँडै जानुपर्ने हुन्छ घर, त्यसपछि घर गएर फ्रेस हुने, त्यसपछि सरसफाइ लुगासुगा धुनलाई छ, ड्याङडुङ पारिदिने, अनि मजाले एकछिन सुत्ने, अनि साँझतिर हामी उठ्छु, उठेर कहाँ जान्छु थाहा छैन। ल जानकी मन्दिर आइपुग्यो हामी अहिले फेरि। ल गाइस मर्निङ भ्यू, जनकपुरको जानकी मन्दिरको मर्निङ भ्यू। सबैजना फोटो सेसन सोटो सेसन होइन सबै गरिरहनु भएको छ। हामी चाहिँ लाग्दिएको अब हेरौँ कहाँ कहाँ पसिन्छ, के के हुन्छ। सायद डाइरेक्ट पनि जान सक्छौँ, एकछिन बसेर पनि जान सक्छौँ हामी, के हुन्छ थाहा छैन। We have no idea होइन त, we don't have any kinds of idea अहिलेको लागि, त्यसरी बुझौँ हो।
Any kinds of idea छैन अहिलेको।
ल चौकीपारामा हामी निस्किने बेला भयो, निस्क्यौँ है। बाटोहरू त हिजो नि देखाइरहेको यो होइन, अरू के देखाउने हो र। ल गाइज हामी चाहिँ चल्दैछु घरतिर। अब आइस भाइ पछाडि छ।
एकदम गर्मी।
गर्मी त गर्मी, बवाल गर्मी। ल गाइज हामी ढल्केबरमा आएर पनि गाडी पर्खिरहेको, अहिले गङ्गाबाट हो कि जस्तो लाग्यो त्यहाँ गङ्गा भेना गाडी हेर्दाखेरि गाडीबाट झर्नै भएन फेरि
होइन जस्तो पनि लाग्छ।
हो जस्तो पनि लाग्छ। मेरो मन आजभोलि कहाँनिर भएको छ। गाइज
फेरि आइसक्यो।
हामी फेरि आइसकेको छौँ गाउँघरमा चलपल दिँदै, ए चलपल दिनलाई हो। हिजो एक दिन गाउँमा नभएको औडा त औडै लागिरहेको थियो, तर पनि भनौँ न ठिकै छ, यस्तो भइरहेको हुन्छ कहिले कहाँ कहिले कहाँ होइन। छोरा मान्छेहरू भएपछि त्यस्तो सो मैले भन्नु खोजेको छोराछोरी जो पनि त्यस्तै हो नि, अब घुम्नै पऱ्यो होइन, हिँड्नै पऱ्यो। ल अब चाहिँ केही गर्न मन छैन, गएर लुगा चेन्ज गरेर जिउ पखालेर भक्लकै ढल्न मन छ। लुगा धुनु छ तर के भन्नु यार, गाह्रो छ, लुगा धुने मान्छे चाहिए जस्तो छ के हो। ल गाइस ल टोटली मस्तको वेदर छ आज। अनि यता को छ, यता को छ यता
आज क्लिनै क्लिन छ आकाश।
आज क्लिनै क्लिन छ त्यही हो गाइस। अनि हामी अहिले चाहिँ आफ्नै होम टाउनमा छौँ होइन, घाम माथि चट्ट छ, पानी सरर परिरहेको थियो अघिसम्म। अहिले चाहिँ खेतमा हिँडेको, अलिअलि मिलाएर कामहरू छ, त्यही भएर त्यही सरसफाइ यसो झारसार उठाउनु छ अरे, त्यही जाँदैछु। ओइ ओइ फुल, ओइ फुल, ओइ फुल, फुल कहाँ हिँडेको त? ल
पद बढेछ।
फुलको किमत बढेछ, भिडियो ट्रेनिङमा गएको फुलको किमत बढेर के गर्नु। ल यसो झार सार यस्तो छ गर्नु होइन, त्यही हो ऱ्याप्स हुन्छ। गाउँमा दाजुभाइ मात्रै है। अब भोलि र पर्सि हो, भोलि पर्सि पछि त्यसपछि हामी फेरि अर्को ठाउँ जानेवाला छु। समथिङ is cooking हो। ल हाम्रो स्टे ट्युन।
स्टे ट्युन त्यसैसम्मको लागि। भोलि चिप्ल्यो।
भोलि चिप्ल्यो, नचिप्लिनु पर्ने थियो, चिप्लिहाल्यो। ल गाइस मकै बारी दोर्याम दोर्याम, हरियो काँक्रा छैन, भएको भए खानु पर्थ्यो गोराम गोराम। यही हामी हिँडिरहेको छु स्ट्रिटमा त नभनौँ, हामी हिँडिरहेको छु मकै बारीमा घारी घारीमा, हिँडिरहेको छु मकै बारीमा घारी घारीमा, कान्छी तिमीलाई एकदमै सुहाउँछ रातो सारीमा हो। ल हामी चाहिँ अहिले उता भिसगाछीनिर जानला हो, त्यहीँ हो काम आज खेतको। अलिकति अलिकति काम छ भन्न पाएको भए हुन्थ्यो, झारसार उखाल्नु पर्ने छ। अब हेरौँ। चक्कीपारामा यस्तो घारी भइसक्यो हेर न, मकै बारी त पुरै घारी भइसक्यो।
ल समेट्नु पर्ने।
मिलाएर मिलाएर भन्नु पर्दाखेरि मकै पनि मस्त मस्त भइसकेको छ चक्कीपारामा। तर यो चाहिँ ठिक छ। अब दसैँ आउनु पनि, दसैँ तिहार आउनु पनि अब धेरै बाँकी छैन।
दसैँ हिजो भर्खर गयो, हिजो हो कि अस्ति भयो।
ए समथिङ 100 दिन बाँकी छ। 100 दिन 96 94 समथिङ यस्तै मिलाएर भनौँ। ल अरे भैँसकी, ल यही हो हाम्रो कोठाबारी। कोठाबारी त के भनौँ, लाइक अब भनौँ न यता मजाले केही पनि हुँदैन, कोदो सोदो हुन्छ। तर हामी चाहिँ यता के प्रिफर के अरे के लाउँछौँ भन्दाखेरि हामीले चाहिँ यता घाँसहरू लाउनु भएको छ मम्मीले। यता कटर सटर मिलाएर यही घारीलाई फ्याँक हान्नुपर्ने हो। यहाँसम्म हानिसक्नुभयो, अब यतिलाई फ्याँक हान्नुपर्ने छ, यति घारीलाई, यतिदेखि उता पुरै स्वाट्टै। तर त्यो आज भ्याउँदैन, आज जति भ्याउँछ त्यति मिलाएर हान्नुपर्ने हुन्छ। एकछिन। How was your feeling देखेर काम उडिसक्यो तिम्रो हो, आएको छैन क्या हो जोस, कि हराइसक्यो तिम्रो जोस?
म क्यामेराम्यान हो।
हो र? त्यस्तो क्यामराम्यानहरूलाई जागिर बनाउनु छोडिसकेँ नि मैले आजभोलि। छैन, अलिअलि हान्ने हो, कति भ्याउँछ कति हुन्छ भन्नाले अब रात पनि पर्न लागिसक्यो होइन, 5 बजिसक्यो नि त समथिङ। अनि त्यही 6 बजे, 6 बजीसम्म एक घन्टा, एक घन्टापछि त अब रात पनि पर्छ होइन, घर जानु पऱ्यो। त्यति बेला चाहिँ अब एक घन्टामा कति भ्याउँछ मिलाएर हान्नुपर्ने हुन्छ।
घन्टा फिनिस
कि एक घन्टामा त भ्याउन नि सक्छ, तर भ्याउँदैन। घाँसहरू छ, घाँसहरूलाई चाहिँ बचाएर, यो घाँस हो, यो यसो हेरेर डाउट लागेको छ भने यसो लुकसुक छानेर होइन।
सेयर गर्नुभयो त यार।
ल was going the work. यहाँ चाहिँ सखाप बनाइसक्यो हामीले भर्खरै। भाइले चाहिँ अघि अरू ठेला देखेको थियो, अनि साँप भनेर तर्सेर जन्मती। ल हुँदैछ है हुँदैछ, पसिना हेर न खल खल। हट, टी सर्ट फेरि भिज्न थाल्यो पसिनाले। अब खासै बाँकी छैन, अलिअलि बाँकी छ मिलाएर भन्नु पर्दाखेरि। आमा को मान्छे हो यो यस्तो आज्ञाकारी? खै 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 यता यता, ए ए आमा रुलाओ कि क्या पक्ले। ल ठिक छ गाइस। ल त्यो गाइस अब उठाउँदैछु अलिक नयाँ तरिकाले, ग्राफ्स ग्राफ्स एकैचोटि सबै स्याट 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 पारेर। अब सबै त सक्न सकिँदैन, आज रात पनि परिसक्यो, अलिअलि मिलाएर। ल गाइस फाइनली it's done, सक्यो। अब हामी घर जान्छौँ। यो कुरा गर्दाखेरि खुसी लाग्यो होला भाइलाई, तर जाँदिनँ अहिले, अझै बाँकी छ, अलिअलि अलिअलि बाँकी छ, अलिअलि हान्नुपर्ने हुन्छ। यस्तो भइसक्यो हातको हालत हो। कसम। यसरी गर्नुपर्छ। अनि बनमराको पातहरू पनि भेटिरहेको छ यतातिर, बनमराको। अनि हामीले चाहिँ त्यतातिर मेन गरेर चाहिँ हाम्रो चाहिँ यो लाइक बाख्राको लागि घाँसको उयो हो क्या, यो बगैँचा घाँसहरू नै छ, भिसगाछीहरू छ, घाँसहरू छ। यिनीहरू घाँस भयो, यो घाँसहरू भयो, यो घाँस भयो, यो सितली भयो, यो घाँस भयो, त्यहाँ घाँस भयो। अनि यो चाहिँ बनमरा हो है। यो चाहिँ पहिला लाइक औषधिको रूपमा युज गरिन्थ्यो, अहिले पनि औषधि आफूले काट्यो भने के भयो भने यसलाई चाहिँ मस्त माडेर निचर्नुपर्छ, यसको रस निस्किन्छ, यो रस लगायो भने चाहिँ ठिक हुन्छ। हामीले गरेको पनि छौँ पहिला, थाहा छ बनमराको बारेमा?
घाउको लागि त औषधि हो नि त, पहिला हामीले युज पनि गरेको छौँ गाइज। सो त्यही हो, अब आज उयो भिस्का चाहिँ सम्म हानिने हो भनेर प्लान गरेको। अब उतादेखि अझै हान्न बाँकी छ, अब कति हुन्छ हेरौँ, त्यसपछि चाहिँ हामी लाग्नेवाला छौँ। धेरै बाँकी त छैन, अलिअलि बाँकी छ, ड्याङडुङ भइहाल्छ। अहिले आयुष भाइ जोसे भने अहिले पुरै सकाएर जानु बेला लाग्दैन, गाह्रो छ त। Gucci gang Gucci gang Gucci gang gang, काम सकिन लाग्यो भन्छ भाइले, तर हाम्रो काम भने ल्याङ फ्याङ। भोलि बिहान गर्ने हो कि मम्मीले, ए बेलुका आएर मम्मीले गर्ने हो कि घरमा कि ल्याङ ल्याङ हो। तर हाम्रो पारा यस्तै, हाम्रो काम ल्याङ फ्याङ। ए घरमा भने यस्तै हो, झारू खाउने, ए झारू खाल्ने, तर बाहिर गएपछि gang gang. I am also not a dope rapper. Okay, you guys? त्यो इन्टरनेटमा मात्रै धेरै देखाएर हुँदैन क्या, घरमा पनि देखाउनु पर्छ। गरेन भने त खुट्टा भाँचिहाल्छ नि। घरको नि ए के अरे, म पनि घरको कान्छो छोरो। मैले एउटा लिरिक्स मिलाइरहेको थिएँ क्या, म पनि घरको कान्छो छोरो, कसैलाई मबाट आश छैन। म पनि घरको कान्छो छोरो, कसैलाई मबाट आश छैन। अलि मिलाएर, म पनि घरको कान्छो छोरो, यही कसैलाई मबाट आश छैन, यही वर्षमा हुने गर्छ 365 दिन, एक दिन पनि घरमा बास छैन, के पनि काम छैन, तर गरिरहेछ झारू खान्ने काम, यसरी चलिरहेछ नाम, कमाएको छैन अहिले पनि अहिलेसम्म एक रुपियाँ दाम। ल ल ल ल ल, अब धेरै बाँकी छैन गाइज। ए यति चाहिँ उ यहाँबाट यति। अब के गर्ने हो भनेपछि झ्याप समात्ने, ल हामी पनि बनाउने यो टिकटक यस्तो गरेर या गर्छ हामी झारू खानेवाला क्या। ल ल भाइ, ल ल ल ल, यति मात्रै त हो नि। यसरी जाउँ अनि यसरी जाउँ, अनि त्यहाँ उयो, अनि अन्तिमको त्यहाँको चाहिँ यहीँ थोपारिदिउँ, यो यसरी जाउँ, यो साइडमा थोपारिदिउँ यहीँ, यो चाहिँ यति उता थोपारिदिउँ है। ल राखेँ ल, it's totally done है। ल यहाँ पनि हानिदियो, उता नि हानिदियो, चेप चेप उता जम्मा पारिदियो। अब हामी घर जाँदैछु। अब पहिला जाने कोठाबारीमा, त्यसपछि मुख हात धोएर फ्रेस भएर निस्किनु पर्ने हुन्छ। अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ चक्की पारामा है। त्यही हो गाइस, अब अलिबार टाइमै लाग्छ भ्लगहरू आउनलाई, अलि डिले डिले हुन्छ होला, मेबी हुन नि सक्छ नहुन नि सक्छ डिले, सो थाहा छैन, I have no idea. अहिले अब तत्कालीन घरतिरै हुन्छु नि त, अनि त्यही पनि we are planning something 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 nothing, त्यस्तो भन्ने चाहिँ हुँदैन, समथिङ is something होइन। ल अहिले चाहिँ सनसेट पनि च्याट्टै हुन लागिसक्यो है, बादलको मस्त देखिरहेछ। यस्तै छ बाटो, यसरी यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ गाउँघरमा गाइस। हामी त अब बच्चैदेखि एक्सपिरियन्स हो। अझ सानोमा त के हुन्थ्यो भन्दाखेरि यो मकै पनि यत्तिकै खान चाहिँ मिल्दैन क्या, लाइक धुप चढाउनु पर्छ क्या। तिमीलाई पनि थाहा होला नि धुप चढाउने तरिका त, पहिलादेखि आएको गाउँमा यो रुखै उखालेर लिएर जान्छ नि पूजा गर्न, दुई दुईवटा हरेक खेतबाट दुई दुईवटा लिएर जान्छ। अनि आफ्नो कुललाई दिए पनि हुन्छ। अहिले चाहिँ प्रायः सबैले आफ्नोलाई दिनुहुन्छ। पहिला चाहिँ गाउँभरिको ल्याउनुहुन्थ्यो क्या एक ठाउँमा, रमाइलो हुन्थ्यो। झ्याप्प बसेर गरेपछि अनि त्यहाँदेखि मकै खान मिल्यो, अनि नत्र मिल्थेन, चोरेर पनि खान मिल्थेन। के भन्ने हुन्थ्यो भन्दाखेरि चोरेर खायो भने लाइक तिमीले अरूको मकै धुप नदिकन चोरेर खायो नि, तिम्रो मकै बारी पुरै सत्यानाश हुन्छ टाइपको भनौँ न। अब अन्धविश्वास भन्ने के भन्ने होइन, पहिलादेखिको चलिआएको परम्परा लाइक त्यस्तै थियो। अनि अहिले चाहिँ त्यस्तो खासै हुँदैन। I mean चढाउँछ चढाउँछ, तर आफूले आफ्नो मात्रै गर्नुहुन्छ। कतिपयले दुई तिनजना घरहरू मिलेर त्यही हो। अनि यो ठ्याक्क मकै सकिन्थ्यो, अनि त्यसपछि हामी कहाँ जान्थ्यौँ भन्दाखेरि मकै सिला खोज्न जान्थ्यो क्या।
मतलब यो मकै सब टिपेर सकिन्थ्यो होइन, यो सुक्थ्यो क्या। अनि सुकेको मकैहरू पहिला ल्याएर अनि टाक्राक टुक्रुकहरू हामीले उयो गर्थ्यो क्या, के भन्छ अरे, छोडाएर सुकाउँथ्यो अनि बेच्थ्यो क्या पसलमा। 15 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ समथिङ, 12-13 रुपियाँ केजीमा यस्तै, 12 रुपियाँ कि 13 रुपियाँ केजीमा बेचेछ हामीले, गाउँमै बेच्थ्यो हामीले पहिला खोजेर। तर अहिलेकोहरूलाई त केही मतलबै छैन होइन, अहिलेको बच्चाहरूलाई अब सब मोबाइल सोबाइल आइसक्यो। मैले त्यस्तो पनि भन्नु खोजेको होइन, अब जे जेनेरेसन छ त्यो अनुसारको चल्नुपर्छ। त्यो त्यहाँ ओलसोलहरू रहेछ। ल मुख धुने अनि घरतिर जाने। सकी पारामा यतातिर चाहिँ मस्त सजाउनु फर्सीहरू छ। फर्सीको तरकारी कतिलाई मनपर्छ गाइज? मलाई त बबाल लाग्छ यार। हाम्रो यतातिर पनि लाइक अब वायरिङ गरिदिनु परेछ, उता नि लाइट राखिदिनु परेछ। लाइट साइट राखेर वाइफाई साइफाई ड्याङडुङ पारेर त्यो चाहिँ यतैतिर मस्त हुन्छ। यता नि लाइट राख्नु परेछ, एक दिन यता नि वायरिङ गर्न आउनुपर्छ तिमी र म। वायरिङ कहिले? भोलि नै आउने हो, भोलि काम केही छैन होला मेबी होइन।
लुगा धुनु परेन भने।
सामानहरू सबै छ, ल्याइराखेको छ अगाडि नै। ल अब चाहिँ हामी घर हिँडेको गाइज। घाम पनि डुब्न लागिसक्यो। It's really done something guys. मैले के बोलिरहेको छु मलाई पनि थाहा छैन। पानीपुरी देखेर मलाई मुखबाट पानी आइसक्यो यार। झोल अलि हल्लाउनु पऱ्यो क्या,
कैसा है बताओ।
खाइ मात्रै बसौँ जस्तो। पानी त आएन नि मुखबाट, खासै छैन, मिलाएर
हल्का मिलाएर चकट पारामा।
मजा आएको छैन। ल हामी चाहिँ खाँदैछौँ पानीपुरी। ल सुवा खानेको नै फेरि भोक लागेर खाएको हो, पानीपुरी खानु मन लाग्थ्यो नि त्यही भएर पानीपुरी खाएको। सिस्टम फाँडिदिएछ। यस्तै छ वेदर, सनसेट हुन लागिसक्यो। त्यही हो, अब पानीपुरी खान्छौँ, घर जान्छौँ, त्यसपछि फ्रेस हुन्छौँ, सुत्छौँ, खानासाना खाएर। त्यही हो आजको लागि यति नै। सो के कस्तो लाग्यो भ्लग कमेन्ट डाउन बिलो। हामी पानीपुरी चाहिँ खाइ नै रहन्छु, त्यही हो। ल
अहिले केही इन्ट्रेस्टिङ आयो भने देखाउनेछ।
मेबी।